यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो ड्रेनको अवस्था कस्तो छ भन्ने।
त्यसो गर्यो भनेदेखि हाम्रो स्वास्थ्यमा पनि फाइदा हुन्छ।
यो भिक्टोरी चोकमा आइपुगेका छौँ भनेदेखि 70 वर्षको उमेरमा पनि यति बेला यहाँ हेर्नुहोस् त।
आफ्नो ठाउँ सफा राख्नु राम्रो हो नि त।
अब फेरि शेरबहादुर देउपा आयो, फेरि त्यो कुट्ने पनि तिनीहरू हुन्, शेरबहादुर घरमा आगो लाउने पनि ती जनतैहरू हुन्, फेरि अहिले पनि अब स्वागत गर्नु पनि त्यही जनताहरू जान्छ।
हप्ता चाहिँ ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै धरान 19 को यो भिक्टोरी चोकमा आइपुगेका छौँ भनेदेखि आज विशेष गरेर चाहिँ वडा नम्बर 19ले लगायत विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरूले चाहिँ यति बेला यो टोल सफा गर्ने काम, यो बाटो सफा गर्ने काम यति बेला उहाँहरूले धमाधम बिहानैदेखि गरिराख्नु भएको छ। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ कसैले यसरी चाहिँ सफा गर्दाखेरि निस्किएका जति पनि फोहोर मैलाहरू छन् ती चिजहरू चाहिँ उहाँहरूले लिएर जाने काम हुँदैछ भने कसैले चाहिँ बढार कुढार गर्ने काम हुँदैछ, कसैले चाहिँ यसरी चाहिँ यो नालीमा भएका जति पनि झ्यास झुसहरू छन् ती चाहिँ यति बेला चाहिँ निकाल्ने काम हुँदैछ। यहाँ हाम्रो दाजुलाई देख्दैछौँ, हाम्रो अग्रज अभिभावक पनि हुनुहुन्छ, उहाँलाई देखेर पनि हामीलाई पक्कै पनि ऊर्जा आउनुपर्छ। ल हेर्नुहोस् त, हाम्रो सत्यनारायण पौडेल दाजु हुनुहुन्छ, धरान 19 18 बासी है दाजु, तपाईँ त 18 बासी 19 हो। ल हेर्नुहोस् साथीहरू, यति बेला चाहिँ नि उहाँ पनि सत्यनारायण दाजु पनि आइसक्नु भएको छ। कति वर्ष पुग्नुभयो दाजु? 70 वर्षको उमेरमा पनि यति बेला यहाँ हेर्नुहोस् त सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ यति बेला भने चाहिँ हौसला प्रदान गर्नको लागि चाहिँ उहाँ आउनुभएको छ। हौसला मात्रै प्रदान गरिराख्नु भएको छैन दर्शकवृन्द, उहाँले चाहिँ कामै गरेर यति बेला देखाइराख्नु भएको छ। ल हेर्नुहोस् है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला बिहानैदेखि धमाधम धमाधम सफाई कार्यक्रम हुँदैछ र उहाँहरू जोडिने क्रममा हुनुहुन्छ। अघि आउँदाखेरि 2 जना 3 जना हुनुहुन्थ्यो भने अहिले आउँदाखेरि निकै नै धेरै भइसक्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है यहाँ, ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भर्खरै यहाँबाट चाहिँ उहाँहरूले सुरुवात गर्नुभएको थियो, चिटिक्कै पारी पनि सक्नुभएको छ र केही हप्ता अगाडि चाहिँ यहाँसम्म उहाँहरूले चाहिँ सफा गर्नुभएको रहेछ भने आजदेखि फेरि यहाँदेखि कन्टिन्यू दिइराख्नु भएको छ यो हप्ता चाहिँ। ल यसरी चाहिँ नि बकाबक हेर्दा हेर्दै तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, हेर्दा हेर्दै यसरी चाहिँ नि उहाँहरूले सफा पारिसक्नुभयो। हेर्नुहोस् त, नत्र भने यो ठाउँमा पुरै झार जङ्गल पलाएर चाहिँ नि यति बेला हेर्नै नहुने खालको भइसकेको थियो साथीहरू। यति बेला यहाँ 70 वर्षका बुवालाई हामी देख्दैछौँ, सत्यनारायण पौडेल हुनुहुन्छ उहाँ चाहिँ। सत्यनारायण दाजु, अग्रज दाजुलाई यति बेला नालीभित्र छिरेर चाहिँ नि सफा गर्ने काम गरिराख्नु भएको छ। र यही काम हिजो माननीय मेयर हुनुभन्दा अगाडि हामी नालीमा छिरेर काम गर्न लजाउँथ्यौँ होइन, घिनाउँथ्यौँ। यसरी छिरेर सफा गर्दै गर्दाखेरि मान्छेहरूले चाहिँ भनी खान्थे होइन, चाहिँ तपाईँको गिल्ला गर्थे होइन। तर आज उहाँ आइसकेपछि उहाँ आफै पनि चाहिँ नि यसरी नालामा छिरेर काम गर्न थालिसकेपछि भने चाहिँ हामीले हाम्रो ठाउँ, हाम्रो टोल, हाम्रो गाउँ आफै सफा गर्नुपर्छ भन्ने एउटा चाहिँ नि चेतना पनि उहाँले दिनुभएको छ भनेदेखि आज उहाँहरू जस्तो अग्रज बुवाहरू पनि यो नालीभित्र छिरेर चाहिँ नि यसरी काम गर्ने काम गरिराख्नु भएको छ। हेर्नुहोस् है। नमस्ते दिदी, आज स्वच्छ अभियान यहाँ राख्नु भएको रहेछ। यहाँ चाहिँ खास चाहिँ कुन कुन बार हुन्छ यो चाहिँ?
हाम्रो आइतबार चाहिँ बिहान 7 देखि 8 बजे हुन्छ। अनि हाम्रो आज चाहिँ जनसहभागिता पनि अलिकति कम छ।
हजुर,
र विशेष गरेर अरू वडाबाट आउनुहुने चाहिँ यो कार्यक्रम पनि ठ्याक्क जुझेछ के होइन, 4 ठाउँ जति छ, 14मा पनि, 13मा, 11मा, 19मा।
दुई ठाउँ भयो। आम्मामा,
अब यो आइतबार चाहिँ छुट्टी भनेर खासमा सबैले सेड्युल बनाइयो, अनि त्यसले गर्दाखेरि अब एक वडाको, हजुर, एक वडाको अर्को वडामा चाहिँ आउन सकेन।
ए, धेरै ठाउँ कार्यक्रम जुट्यो।
तर पनि 19को पनि हामी 40-50 जना त हुन्थ्यौँ।
हजुर।
आज चाहिँ अलिक कम हुनुहुन्छ, तर आउँदै हुनुहुन्छ।
ए, यो अभियान कति भयो तपाईँहरूले सञ्चालन?
हजुर, यो 9औँ हप्ता भयो हाम्रो आज।
आज 9 हप्ता भइसक्यो।
हजुर,
ओहो, योभन्दा अगाडि यो मासतिर सफा गर्नुभएको रहेछ होइन?
हो, हजुर, हामीले यो पल्लो बाटो पनि पहिला सरसफाइ गरेर यस्तो बाटोको खाल्डाखुल्डीहरू एकदम धेरै थियो, त्यहाँ एक्सिडेन्टहरू हुने गर्ने थियो।
फेरि त्यहाँदेखि सुरुवात गर्नुभएको।
त्यसले गर्दाखेरि हामी समुदायहरू नै श्रमदानबाट केही अनुदान सहयोगहरू जुटाएर चाहिँ हामीले त्यो खाल्डाहरू पुर्ने काम र यो हरियालीदेखि माथिसम्म किराँत चोकसम्मको एरिया चाहिँ हामीले सफा र के भन्छ पुनर् ऊ पनि गऱ्यौँ, संरचना पनि बनायौँ र अलिक राम्रो भएको छ अहिले हिँड्नको लागि सजिलो।
हजुर हजुर। तपाईँहरूले यसरी यो सफा गर्दै जाँदाखेरि के भन्नुहुन्छ उहाँहरूले, छरछिमेकहरूले? तपाईँहरूको घर अगाडि मात्रै तपाईँहरूले त यो सफा त गर्नुहुन्न होइन?
हजुर
वडा नम्बर 19 को विभिन्न ठाउँहरूमा गर्नुहुन्छ।
हजुर, अब अहिलेसम्म चाहिँ राम्रो रेस्पोन्स आएको छ होइन। अनि घर अगाडि अब निस्किदिने, यो पार्टीले गरेको भनेर त्यस्तो खालको विरोधहरू चाहिँ आएको छैन अहिले।
हजुर
हामीले चाहिँ अब हामी खास भन्दा हामीले पार्टी जाति धर्म भन्दा पनि हामीले चाहिँ यो वातावरणसँग ठ्याक्कै जोडिने कुरा र समाजलाई एक हिसाबको यो अति आवश्यक सरसफाइ चाहिँ एकदम आवश्यक भएको हिसाबले एउटा जनचेतना फैलाउने हिसाबले पनि हामीले गरेको हो होइन।
हजुर
सकभर चाहिँ हामीले आफ्नो घर अगाडि वरपर चाहिँ हामी आफैले सरसफाइ गऱ्यौँ भने यो धेरै न्यूनीकरण भएर पनि जान्छ र यो एक हिसाबले हामीले सरसफाइ गर्दै एउटा अगुवाको रूपमा चाहिँ एउटा बाटो मार्ग निर्देशन पनि गरेको हो भन्ने लाग्छ मलाई।
हजुर हजुर।
र त्यसले गर्दाखेरि समुदायको प्रतिक्रिया अहिलेसम्म नेगेटिभ छैन, सकारात्मक छ।
साथ सहयोग चाहिँ कस्तो पाइराख्नु भएको छ?
साथ सहयोग छ, हामीलाई स्पोन्सरहरू पानीहरू होइन चिसोहरू दिनुभएको छ र घरबाट निस्किने पनि गर्नुभएको छ। हामीलाई साथ समर्थन भइरहेको छ।
हजुर।
अहिले 19मा त्यस्तो कुनै पनि बाधा अर्चनहरू आएको छैन।
यो खास तपाईँहरूले काम गरिराख्नु भएको हुन्छ, यो चाहिँ वास्तवमै भन्यो भने चाहिँ एउटा हुन्छ नि, एउटा सामान्यतया पहिलाको भाषामा भन्यो भने चाहिँ एउटा भोट बटुल्नकै लागि हो कि अथवा समाजलाई चाहिँ हामी परिवर्तन गर्नुपर्छ, चेतना सर्नुपर्छ भन्ने हिसाबले नै हो यो खास?
अब यस्तो छ, एउटा श्रम संस्कृति पार्टी चाहिँ अलिकति फरक विचारधारा राखेको पार्टी हो वास्तवमै होइन। यसले समाजमा भएका कुनै पनि कमी कमजोरी अथवा समाजलाई सुधार गर्नको लागि के के अति आवश्यक कुराहरू छ त्यो कुराहरू चाहिँ सुधार्दै जाने हो। अब आक्षेप चाहिँ छ भोटकै लागि भन्ने, तर हामी अरू दल जस्तो चुनाव आउने अघिल्लो दिनदेखि हामी यो अभियानहरू गरिरहेको छैनौँ। हामी विगतकै वर्षहरूदेखि त्यो अभियानहरू सञ्चालन गर्दै आइरहेको छौँ होइन।
हजुर,
त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ बनावटी छैन, यो चाहिँ एकदमै रियालिटीमा आधारित छ। त्यसले गर्दाखेरि हामीले यो भोटको लागि कुनै पनि प्रलोभन देखाउने, काम देखाउने तरिका कुनै पनि हाम्रो कामहरू छैन। यो चाहिँ हाम्रो एकदम वास्तविकतामा आधारित रहेर र जनताको जुनसुकै कुरामा पनि हामीले चाहिँ अग्रसर भएर सेवा सुविधादेखि लिएर हरेक अभियानहरू सञ्चालन गर्दै आएका छौँ। यो चाहिँ हाम्रो यो भोट कलेक्सनकै लागि भन्ने चाहिँ छैन। हामीले जनतालाई भोट ब्याङ्क पनि बनाउने होइन। हामीले चाहिँ जनताको यदि हामीले चाहिँ काम गरेर देखाउने, हाम्रो भाषणभन्दा धेरै काममै चाहिँ के अरे हामी चाहिँ अगाडि बढिरहेका छौँ।
काम गरेर देखाउने हो जनताको घरमा।
हामी भ्रमको खेती गर्दैनौँ, हामी श्रमको खेती मार्फत हामी देश र जनतालाई अगाडि बढाउँछौँ भन्ने अभियान मार्फत यो एउटा सरसफाइ अभियान पनि बृहत रूपमा चाहिँ अगाडि बढ्दै गइरहेको छ। र यो चाहिँ नगरले चाहिँ एउटा बिहिबारलाई चाहिँ श्रमबार सफाबार भनेर चाहिँ एउटा नामाकरण गरेरै हामीले सरसफाइ दिन बिहान र बेलुका गरेर गर्ने गरेका छौँ। त्यसै सन्दर्भमा अहिले चाहिँ सचेत भएर एउटा नगरले मात्रै सम्भव हुँदैन भनेर विषयवटा वडामा चाहिँ अब यो सरसफाइ अभियान पनि अगाडि बढाउनुपर्छ भनेर धेरै वडाहरूले चाहिँ थालिसकेको, सुरुवात गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो अभियान निरन्तर रहनेछ। यो चुनावको अगाडि मात्रै होइन, यो जुनसुकै समयमा पनि चाहिँ यसलाई चाहिँ एउटा संस्कार बसाएर लानुपर्छ भन्ने चाहिँ यो हाम्रो अभियान हो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्, रत्न गुरुङ हुनुहुन्थ्यो यति बेला, उहाँसँग यति बेला चाहिँ नि जोडिएर हामी कुराकानी गरेका छौँ साथीहरू।
म अलिकति लामो।
उहाँसँग चाहिँ भनेपछि अहिले एकैछिन उहाँहरूले परिवर्तनको हिसाबले हेर्ने हो भनेदेखि यसरी चटक्कै सफा गरेर अगाडि अगाडि बढिराख्नु भएको छ। विशेष गरेर उहाँले के भन्नुभएको छ भने हाम्रो नेपाली संस्कारमा चाहिँ के छ भने पुरानो पार्टीका दलहरूले चाहिँ कस्तो काम अगाडि गरेको पनि हामीले देख्यौँ भने जब जब चुनाव आउँछ, चुनावको लागि चाहिँ भोटकै लागि मतकै लागि चाहिँ नि उहाँहरूले यो खालको काम गरेको पनि हामीले देखेका छौँ। तर उहाँहरूको भनाइ चाहिँ के छ भने हामीले चाहिँ पहिलादेखि नै यो काम गर्दै आएको, यसरी नै यो पार्टी जन्मिएको, यसरी नै यो पार्टीको सुरुवात भएको, यसरी नै हामीलाई जनताले पनि पत्याएका हौँ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले चाहिँ कसरी हुन्छ समाजलाई परिवर्तन गर्न सक्छौँ, समाजलाई चाहिँ विकास गर्न सक्छौँ हो। यो गर्दै जाँदाखेरि जनताहरूले चाहिँ हामीलाई मूल्याङ्कन गरेर भोट पनि दिन सक्नुहुन्छ, त्यो आफ्नो ठाउँको कुरा रह्यो। तर हामीले चाहिँ यो देखावटी गर्न नभएर चाहिँ यो हाम्रो चाहिँ नि जेन्युन पहिलेदेखि नै सुरुवात भएको चाहिँ नि यो अभियान हो भन्ने खालको कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ। साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला साथीहरू, किनभने उहाँहरूले यति राम्रो काम चाहिँ उहाँहरूले निरन्तर गरिराख्नु भएको छ। आजै मात्रै दुईवटा तिनवटा वडामा चाहिँ नि यो सञ्चालन भइरहेको कारणले गर्दाखेरि पनि आजको दिनमा चाहिँ यहाँ सबैजना एकै ठाउँ भेला हुन सक्नु भएको छैन भन्ने कुरा पनि छ। ल हेर्नुहोस् त, हाम्रो ड्रेनहरू कति चाहिँ बन्द भएर बसेको रहेछ, हेर्नुहोस् है। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो ड्रेनको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ। ल हेर्नुहोस् त, यो ड्रेनलाई पुरै यो झार जङ्गलले चाहिँ यसरी पुरै छोपिसकिएको छ। हेर्नुहोस् है, यो झार जङ्गलले मात्र होइन, यो मुनिबाट गइसकेपछि फोहोर मैलाहरूले पनि यसरी बन्द भएर बसेको रहेछ। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ कसको घर अगाडि हो, कसको जग्गा पर्छ, कसको टोलो, ती कुनै पनि कुराहरूमा चाहिँ नि उहाँहरू चाहिँ नि सरोकार राख्नुहुन्न। खालि उहाँहरूको मात्रै के छ भनेदेखि हामीले यी र यस्ता ठाउँहरूलाई चाहिँ नि सफा गर्नुपर्दछ होइन। यति हामीले सफा गऱ्यौँ भनेदेखि हाम्रा यी संरचनाहरू पनि सकुशल बच्नेछन् र यी संरचना उहाँहरूको बच्छ भने हाम्रो पनि बच्छ भन्ने हिसाबले चाहिँ उहाँहरू लाग्नु भएको छ साथीहरू। ल हेर्नुहोस् त, यति बेला हामी चाहिँ भिक्टोरी चोकबाट दिपेन्द्र चोकतर्फ चाहिँ यति बेला हामी गइरहेका छौँ भनेदेखि यति बेला उहाँहरू चाहिँ नि दायाँ र बायाँको सडकको यो चाहिँ नि पेटीमा, यो कलपटमा यो जति पनि सडकलाई ढाकेका जे जतिहरू छन् यी चिजहरू चाहिँ यति बेला उहाँहरूले सफा गर्ने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ साथीहरू। ल दाजु, शुभ नाम?
मेरो नरेन्द्र कुमार चोङबाङ, म चाहिँ धरान 19 को श्रम संस्कृति पार्टी अध्यक्ष।
पार्टी अध्यक्ष हुनुहुन्छ, ओके, संयोजक हुनुहुन्छ।
हजुर हजुर।
आज लगभग कति औँ दिन तपाईँहरूको चाहिँ यो सरसफाइ अभियान?
यो सरसफाइ अभियान हाम्रो 10औँ मात्रै हो, किनभने हाम्रो अलिकति ढिलै चाहिँ अब सङ्गठन भयो होइन, सङ्गठन विस्तार गर्नतिर लाग्यो।
दसौँ। हजुर हजुर,
सरसफाइमा अब नगरले गरेको के अरे कार्यक्रमहरू चाहिँ हामी नियमित जान्थ्यौँ है।
जान्थ्यो।
अब त्यसले मात्रै भएन, अब हामीले आफ्नो वडालाई पनि सफा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले मिटिङमा बसेर यो आइतबार चाहिँ 1 घन्टा, प्रत्येक आइतबार 1 घन्टा सरसफाइ गर्ने भन्ने निर्णय गरेर त्यसलाई नै अब निरन्तरता दिइरहेको छौँ।
हजुर
अहिले 10औँ हप्ता पुगेको छ।
हजुर, के छ, कतिको परिवर्तन आइराखेको छ तपाईँहरू जब यसरी यो अभियान यसरी सञ्चालन गरिराख्नु भएको छ?
अनि परिवर्तन त अब त्यसै पनि आउँछ। कतिपय अब यहाँका जनताहरूले अब राम्रो गर्नुभयो भनेर अब जोडी पनि राख्नुभएको छ होइन, जोडी पनि राख्नुभयो।
ए हजुर हजुर,
किनभने हामीले त तपाईँलाई थाहा नै छ, पनि किराँत चोकदेखि तल हरियालीसम्म रोड पुरा मर्मत गऱ्यौँ है।
ओहो, हजुर
त्यो नगरको हरूसँग मिलेर नगरको जुन शनिबारमा चाहिँ श्रमदान गर्ने बार उहाँहरूले पनि यहीँ 19मै ल्याउनु भयो है।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यहाँका जनताहरूसँग पहिला मिटिङ बसेर त्यसलाई हामीले मर्मत गऱ्यौँ।
हजुर हजुर,
अहिले अब हेर्नु होला त्यो बाटो है, पुरा खाल्डाखुल्डी भएको थियो।
ओहो हो,
सायद हामीले त्यो मर्मत नगरेको भए यतिखेर त कति एक्सिडेन्ट हुने थियो होला, किनभने वर्षाको टाइम थियो। त्यो गऱ्यौँ है।
हजुर,
त्यहाँ अब त्यसलाई सकेर अर्को ठुलो फेरि धनकुटे रोड पर तपाईँको बुद्ध चोक, अब अहिले चिन्डो राखेको छ, त्यो बुद्ध चोकदेखि यहाँ परको खोलासम्म 200 जना जतिले त्यहाँ श्रमदान गऱ्यौँ 19मा है।
अँ अँ हजुर हजुर
ठुल्ठुलो श्रमदान त्यो दुईवटा गऱ्यौँ।
हजुर,
अब त्यहाँदेखि यो मसिनो चाहिँ अब हाम्रो नियमित हुँदैछ, नियमित आइतबार।
नियमित।
त फेरि यहाँ सकेर फेरि माथि तपाईँको ज्येष्ठ नागरिकमा पनि जानुपर्ने आइतबार सोमबार।
ओ
कुनै दिन हाम्रो श्रम चाहिँ छुट्दैन क्या।
छुट्दैन।
हजुर हजुर, गरेको छ गरेको छ।
कहिले काहीँ त यसो वाक्क लाग्दैन हजुर,
होइन हौ, लाग्दैन हौ, वाक्क लाग्दैन। किन हो किन, झन् जोस जाँगर जानु नपाउँदा पो बरु वाक्क लाग्छ क्या।
कति राम्रो हौ भन्ने हुन्छ नि फेरि।
के अरे त्यसै जाउँ जाउँ लागिहाल्छ है, एकदम जोस जाँगर लाग्छ क्या। अब त्यो यदि यस्तो गरिएन भने हामीले देश साँच्चै नै विकास गर्न सकिँदैन होला जस्तो लाग्यो क्या। हाम्रो हर्क साम्पाङले जुन भिजन ल्याउनु भएको छ है, त्यसमा अब एकदम दत्त चित्त लागेर हामी चाहिँ गरिरहेको छौँ।
हजुर हजुर, अँ
श्रम गर्नु पाइएन भने बरु त्यस बेला पो दुःख लाग्छ क्या।
ओहो, तपाईँहरूको खास चाहिँ यो खालको यो अभियान सञ्चालन गरिराख्नु भएको छ, यसको उद्देश्य चाहिँ के हो?
उद्देश्य चाहिँ अब यो आफ्नो चाहिँ वार्ड आफै चाहिँ सफा राखौँ होइन, अरूले आएर गरिदिँदैन होइन।
ओहो ओहो
तपाईँको चाहिँ अब यहाँ भन्छ नि, कतिले त भन्छ नगरपालिकाले गर्नुपर्ने हो होइन, किनभने ट्याक्स दिएको छ हामीले हुन्छ।
ओहो,
नगरपालिकाको मुख मात्रै हेरेको भएदेखि, तपाईँको चाहिँ सरकारको मुख मात्रै हेरेको भएदेखि हामीले चाहिँ अब पर चाहिँ कोकाको पानी ल्याएर खान सक्थ्यौँ होइन।
सकिँदैन थियो नि।
दार्चुलाको चाहिँ सरकारले बनाइदिन्छ त्यो पुल भनेर हामीले हेरिबसेको भए, अनि दार्चुला जस्तो ठाउँमा चाहिँ हामीले पुल के अरे बनायौँ होइन, त्यो बनिन्थ्यो त।
अहिले पनि त्यहाँका जनताले त्यहाँ वरिपरि गर्न पाउनुहुन्न।
त्यसले गर्दाखेरि अब सरकारको मात्रै मुख हेर्ने होइन होइन, हामीले र आफै जाग्नुपर्छ।
भनिँदैन थियो।
देश उन्नति गर्नको लागि, देशलाई समृद्ध बनाउनको लागि आफैले चाहिँ यसरी श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, अनि मात्र देश चाहिँ अब उँभो लाग्छ भन्ने हाम्रो उद्देश्य हो।
हजुर हजुर, मेन उद्देश्य हो।
मेन उद्देश्य त्यही हो।
साथ समर्थन कस्तो पाइराख्नु भएको छ त समाजबाट?
साथ समर्थन पाइरहेछ, किनभने अब पहिला हामी दुई चारजनाले मात्रै यसो गर्थ्यौँ होइन, अहिले हेर्नुहोस् अब आज मात्रै अलिक कम्ती भएको भन्नाले आज पनि निकै नै छौँ वाडामा यति हुनु भनेको होइन। अब साथ समर्थन पाएर त उहाँहरू आउनुभएको होइन, भएन फेरि हामीले यसरी गर्दै जाँदा साथ समर्थन नपाउने भएदेखि हामीलाई चिसो कोकहरू दिनुहुन्थ्यो त, दिनुहुन्थेन। त्यस्तोहरू हामीले पाइरहेका छौँ सहयोग होइन, त्यो साथ समर्थन पाएर नै हो।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हवस् हवस्।
ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यसरी यो ड्रेन सफा गर्दाखेरि फोहोर मैला जे जति छन् यी चिजहरूलाई चाहिँ यसरी उहाँहरूले चाहिँ ट्रलीको सहायताबाट यति बेला भने चाहिँ फोहोरहरूलाई चाहिँ ठाउँमा लगेर चाहिँ व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ। हेर्नुहोस् है ल, आहा, ल हेर्दा हेर्दै कति राम्रो भयो त। ल हेर्नुहोस् त, चिटिक्कै भयो त। ल आफ्नै घर अगाडि आफ्नै चाहिँ नि ठाउँ सफा गरे जस्तै यति बेला उहाँहरू त विभिन्न ठाउँहरूबाट आउनुभएको छ यो चाहिँ नि सफा गर्नको लागि चाहिँ होइन। त्यस्तै आफ्नै ठाउँ जस्तो, आफ्नै घर अगाडिको आँगन जस्तो यति बेला उहाँहरूले सफा गरिराख्नु भएको छ है। उहाँहरूप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। ल साथीहरू हेर्नुहोस् है, दिपेन्द्र चोक हामी पुग्न पुग्न लागेका छौँ साथीहरू। अब भने चाहिँ निकै दायाँ र बायाँको यो सडकलाई चाहिँ उहाँहरूले चिटिक्कै बनाइसक्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है यहाँ, ल यो हो नि त पारा त। दाजु अलिकति मात्रै, 70 वर्ष पुग्नुभयो दाजु है।
हजुर, 70 वर्ष पुगे
तपाईँ फेरि अहिले यो ग्रिन टीदेखि उतैबाट आउनुहुन्छ है।
हो।
तपाईँमा पनि एउटा बडो होटुटी देखिन्छ, मैले सक्ने काम गर्छु, अरूलाई पनि हौसला दिन्छु भन्ने हुटुटी देखिन्छ होइन।
अब त्यो
यो कसरी आउँछ दाजु खास यो?
यो अब सबै साथीभाइ चाहिँ छरछिमेक एक ठाउँमा भएर काम गरिराखेको हुँदाखेरि सक्ने काम त गर्नुपर्छ भन्ने आउँछ। मान्छे मनले शरीरले बुढो भए पनि मन बुढो हुनु हुँदैन, मनलाई चाहिँ तन्देरी राख्नुपर्छ।
हुँदा हुन्छ। हजुर हजुर,
त्यसो गर्यो भनेदेखि हाम्रो स्वास्थ्यमा पनि फाइदा हुन्छ।
फाइदा हुन्छ।
अब यताउता साथीभाइ चिनिन्छ, अनि हाँसखेल हुन्छ, वार्तालाप हुन्छ।
हजुर हजुर,
हरेक कुरामा हामीहरूलाई श्रमदानमा जोइँदा हरेक कुरामा हामीहरूलाई फाइदै फाइदा हुन्छ, बेफाइदा भनेको केही छैन।
फाइदै फाइदा। ओहो, जसरी अहिले हजुर यसरी लाग्नुहुन्छ म पनि छक्क पर्छु क्या। हिजो साँच्चीकै भन्यो भने हामी घरैमा बस्थ्यौँ होला, अरू केही गर्थ्यौँ होला होइन, तर अरू अरूका टोलमा गएर चाहिँ सडक सफा गरिदिने काम हामी गर्दैनथ्यौँ, त्यो त थिएन।
गर्दैन थियौँ
तर पछिल्लो समय यो खालको अभियान माननीय हर्क साम्पाङजीले ल्याएर होइन बडो यो यसरी हिँड्ने एउटा वातावरण बनाइदिनु भयो होइन।
हो।
यसले कतिको फरक पारिराखेको छ, यसले कस्तो सन्देश दिइराखेको छ दाजु?
यसले धेरै फरक पारिरहेको छ। यसले एकदम राम्रो सन्देश दिइराखेको छ। किनभने हामीहरू अब काम नहुँदाखेरि वल्लो घरदेखि पल्लो घर पनि जाँदैनथ्यौँ। पल्लो घरको साथीको नाम के हो, पल्लो घरको साथीको थर के हो, कहाँबाट आएको हामीलाई थाहा हुँदैन थियो।
थाहा हुँदैन थियो।
अब अहिले श्रमदानमा गएपछि अब साथ मान्छे मान्छे भएपछि, साथी साथी भएपछि तपाईँ कहाँको भन्नु, तपाईँ कहाँको भन्नु, नाम के सोध्यो, थर सोध्यो, ए तपाईँको थर र मेरो घर र मेरो तपाईँको घर त सँगै पो रहेछ त, तपाईँको नाम र मेरो नाम त एउटै पो रहेछ त, तपाईँको थर र मेरो थर त एउटै पो रहेछ त, तपाईँको थर त त मेरो मावली रहेछ, मेरो ससुराली रहेछ।
एउटै पो रहेछ।
त्यसरी सम्बन्ध जोडिँदै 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 भएर चाहिँ हाम्रो एउटा घरका एउटै समुदायका अथवा एउटै घरका जस्ता भएर चाहिँ हामीहरू अहिले अगाडि बढिरहेका छौँ। त्यसरी बढ्नुपर्छ, सबैले बढ्नुपर्छ। हामीहरू आखिरी जन्मिँदा केही लिएर आउँदैनौँ, मरेर जाँदा केही लिएर जाँदैनौँ। बाँचुन्जेल हाँसखेल गर्ने हो, सबैका लागि सबैसँग राम्रो गर्ने हो, राम्ररी जीवन बिताउने, सुखी हुने हो, खुसी हुने हो, हाँस्ने हो, बोल्ने हो, अर्काका लागि केही त्यस्तो नराम्रो नचिताउने हो।
ओहो
त्यसो चिताउनु हुँदैन मान्छेले।
ओहो
जति जसले अर्काको लागि नराम्रो चिताउँछ त्यो पाप चाहिँ आफैमा खनिन्छ। जस्तो हामीहरूले सूर्यलाई थुक्यौँ भने त्यो थुक त सूर्यमा त पुग्दैन, हाम्रै अनुहारमा आउँछ।
ओहो,
हो त्यस्तै हो, अर्काको लागि हामीहरूले नराम्रो सोच्नु हुँदैन, एकदम राम्रो सोच्नुपर्छ। त्यही चाहिँ हामीलाई अझै राम्रो हुँदै जान्छ।
हस्, धेरै धेरै धन्यवाद। सत्यनारायण पौडेल यही वडावासी हुनुहुन्छ उहाँ चाहिँ। यति बेला उहाँसँग जोडिएर यति बेला हामी थोरै कुराकानी गरेका छौँ भनेदेखि उहाँले पनि यो अभियानलाई चाहिँ नि एउटा खम्बा भएर चाहिँ साथ समर्थन गरिराख्नु भएको छ र साथ सहयोगमा यसरी उहाँ आफै पनि सशरीर जुटिराख्नु भएको छ। साथीहरू, ल ल ल ल ल ल, ए
बोल्नु भन्नुपर्ने
के छ तपाईँहरूले यसरी ठाउँ ठाउँमा सरसफाइ अभियान चलाइराख्नु भएको छ, कतिको फरक परिराखेको छ?
यो त फरक भन्दा पनि तपाईँको फरकमा त धेरै नै फरक परिरहेछ होइन। यसले यो अभियानले के गर्छ भनेदेखि अलिकति जनताहरूलाई सक्रिय बनाउँछ। अनि त्यसले गर्दाखेरि यो अभियान अब अहिले मात्रै हामीले चलाएको होइन, भयो समथिङ अहिले 4 वर्ष भयो अभियान चलाएर आएको। यसरी गाउँ गाउँमा चाहिँ पहिला पहिला गाउँमा पसिएन, उता झोर जङ्गलतिर पानी सानी पाइपहरूले ताइन्यो र अहिले चाहिँ यो यस्तो हो। यसले हामीले गाउँमा पसेको पनि समथिङ वर्ष दिन हुनु लाग्यो भनौँ न, अब भइसक्यो वर्ष दिन।
ओहो,
अनि त्यसले गर्दाखेरि गाउँको पनि अलिकति गाउँमा अब फोहोर मैला भएकोले कारणले गर्दाखेरि अब यो आफै बनाऊ, आफै सफा राखौँ। अब यो राज्यको मुख ताक्दाखेरि अलिकति हाम्रोमा यो कता अब राज्यले चाहिँ तपाईँको यसले वातावरण मिलाउनु सकेन क्या हजुरको, सकेन।
सकेन
अब बहुदल व्यवस्था आएको भनेको अहिले झन्डै 35 वर्ष भयो। पञ्चायतकालमा भन्दा खासै मेरो चाहिँ देखाइमा सुध्रेन क्या तपाईँको।
अहिलेसम्म आउँदा।
किनभने मैले पनि पञ्चायतकाल निकै भोगेको व्यक्ति पर्छु। पञ्चायतकालमा पनि हेरेको हरेक, अब त्यहाँ चाहिँ पनि पञ्चायतकालमा पनि हामी हिँडेको, अब भोटहरू दिएको होइन। र पनि बहुदल व्यवस्था आयो, खासै त्यो 35 वर्षको गतिविधिमा चाहिँ कुदेन क्या तपाईँको। त्यसले गर्दाखेरि यसरी अब जनता आफै नउठीसम्म यो मुलुक यो देश बनिँदैन रहेछ भन्ने चाहिँ हामीले चाहिँ निष्कर्ष लियौँ।
ओहो
त्यसले गर्दाखेरि अब हामीले अब हाम्रो अहिले माननीय हुनुभएको छ हर्क साम्पाङ दाइज्यू, अब उहाँको अभियान एउटा उहाँ चाहिँ सबैभन्दा यहाँ अब अगुवा भएर उहाँ निक्लिनु भयो। त्यसको अनि उहाँको पछाडि हामी लागेर यो ठिक एकदम यो चाहिँ अहिलेसम्म यो जनता नउठीसम्म यो देश नबनिने रहेछ। यो देश अब उसै नेपाल गरिब, तर हामीले चाहिँ सोचेका छौँ तपाईँको, हामीले त्यसै उठेको छैन। यति बुढो बुढो अब मै अब 65 वर्ष पुगिसकेँ, ऊ बुढो मान्छे 70-75 वर्ष पुगिसक्नु भएको बुढो मान्छेहरू आइराख्नु भएको छ। यो हामीले जति भोग्यौँ नि हजुरको, यस्तो भोगाइमा हाम्रो पछाडिको पुस्ताहरू नानीहरू नहोस्, केही हामीभन्दा सुख पाओस् भन्ने इरादाले हामी यसरी चाहिँ रातको दिन हामी खटिरहेछौँ। अब हामी त अब बुढापाका भइसक्यौँ र हाम्रो पछाडिको चाहिँ भावी पुस्ताहरू नानीहरूले चाहिँ केही सुख पाओस्। अन्तर्राष्ट्रहरू चाहिँ हाम्रो यस्तै त छैन, अन्तर्राष्ट्र त धेरै सुख शान्तिमा बसेका छन्। अब किन बसे त भनेको त हामी जस्तै यस्तो खटे नि त, खटेर पुरा विकास बनिसके, विकास भइसक्यो त्यो ठाउँमा र अहिले सुख शान्तिले बस्नु पाएको छ, उनीहरू चिप्लो चाप्लोमा हिँड्नु पाएको छ। अब त्यहाँको त जनता पहिल्यै खटे, पहिल्यै विकास भयो। अब हाम्रोमा त अहिले तपाईँको यी मैले अघि पनि भने अब 35 वर्ष हुँदा पनि यो देश उस्तोको उस्तै रह्यो। अब हामीले के के नै नाप्यौँ गऱ्यौँ भन्छ पहिलाको हाम्रो सरकारहरू, तर अब अहिलेको चल्दो बल्दो सरकारले पनि केही गर्छ भन्ने चाहिँ हाम्रो आशा थियो, तर त्यो वर्ष त्यो बारेमा पनि आशा मर्दै आयो क्या हजुरको। अब नहुने नै रहेछ, नगर्ने रहेछ, यो देश बनिँदैन भन्ने खातिर पनि हामीलाई आएछ। त्यसले गर्दाखेरि हामीलाई एकदम हाम्रो चाहिँ यी मनदेखि नै जागृत भएर हामीले अब 4 वर्ष भइसक्यो श्रमदान गरेको।
हजुर,
त्यसले गर्दाखेरि हामी अझै यो श्रमदान चाहिँ गर्ने र अगाडि बढ्ने भन्ने हाम्रो चाहिँ जोस जाँगरको साथ हामीले बढिरहेछौँ। र अब हिजो मैले देखेँ काठमाडौँमा उहाँ सिंहदरबारमा अब हरेक कुरोको अनुभव हुनु पऱ्यो क्या तपाईँको। यो मन्त्री मानिनेहरू पनि तपाईँको सबैले हरेक कोदाली खन्नु जान्नु पऱ्यो, झ्याम्पल चलाउनु जान्नु पऱ्यो, अनि पो देश बनिन्छ त।
हो त,
अब कोदाली नै त्यो पक्रिनु नजाने, खन्नु नजाने त्यस्ताहरू छन्, अनि त्यस्ताहरूले देश कहीँ बनिन्छ त? मैले चाहिँ यी कुरा कुनै हालतमा अगाडि देश बढ्दैन। यी माननीयहरू मन्त्रीहरूले अब कसैले त कोदाली पक्रिनै नजान्दो रहेछ, कोदाली पक्रिनु पनि जान्नु पर्यो, हरेक किसिमको चाहिँ अनुभव हुनु पऱ्यो क्या उहाँहरूसँग, अनि पो देश बनिन्छ त। त्यो कोदाली पक्रिनु झ्याम्पल पक्रिनु नजान्ने मान्छेले केले चाहिँ कसरी चाहिँ बनाउनु त अगाडि?
त्यहाँ त्यस्ता दृश्य पनि देखिए,
त्यस्तो दृश्यहरू देखियो। म त यो त्यो त्यस्तोले देश बनाउँछु भनेर आएको छ भनेपछि त्यसै बनिन्छ देश।
त्यस्ताले देश बनाउँछु भनेर
मुखको भावमा ट्याउ ट्याउ गरेर भाषण गरेर मात्रै देश बनिने हो, त्यो त काम गरेर बनिने हो नि त देश भनेको त। अब त्यो हरेक कुराको अनुभव चाहियो म त।
सबै कुराको अनुभव चाहियो एउटा नेतृत्व भइसकेपछि।
हजुर हजुर हजुर, मेरो त एकदम तपाईँको
तर अहिले पछिल्लो समय चाहिँ शेरबहादुर देउबा जसरी नेपालमा आउनुभयो, उहाँको पछाडि चाहिँ नि हजारौँ लाखौँ मानिसहरूको ताती पनि देखियो होला। कतिले भन्दैछन् अब नेपाली काङ्ग्रेस फर्किँदैछ, हिजो चाहिँ अब नेपाली काङ्ग्रेस एमाले माओवादी चाहिँ पत्ता साफ भइसकेको थिए भन्दै गर्दा त्यो खालको आशंका शङ्का पनि गर्दैछन्। के बुझ्नुहुन्छ तपाईँ?
यो आउनु र जानु उनीहरूको प्रक्रिया आफ्नो ठाउँमा छ। आउने अब नेपाली काङ्ग्रेस एमाले आउने र जानेमा उनीहरूको आफ्नो प्रक्रियामा छ, आओस् जाओस् त्यति त्यो हामीलाई चासो पनि छैन होइन। तर जनता भनेको भेडा क्या तपाईँको, पक्का जनता भनेको भेडा। पहिला गणेशमानले पो जनता भनेको भेडा हो, म जेल बस्दा पनि थपरी नै मार्छ, जेलबाट निक्लिने पनि थपरी नै मार्छ भनेर गणेशमानले भाषण गर्थे। अब जनता भनेको चाहिँ अहिले पनि अब फेरि कस्तो छ भने 2100 शताब्दी त भन्छ, तर जनता भनेको भेडा क्या तपाईँको। त्यो एयरपोर्टमा जति पनि अस्ति चाहिँ शेरबहादुर देउवालाई चाहिँ welcome गर्नु गयो नि, ती जनताहरू सबै अस्ति सिंहदरबार जलाउनु जाने पनि तिनीहरू हुन् क्या। अब फेरि शेरबहादुर देउवा आयो, फेरि त्यो कुट्ने पनि तिनीहरू हुन्, शेरबहादुर घरमा आगो लाउने पनि ती जनतैहरू हुन्। फेरि अहिले पनि अब स्वागत गर्नु पनि त्यही जनताहरू जान्छ। भनेपछि जनता चाहिँ भेडा पनि छ क्या तपाईँको। त्यसले गर्दाखेरि अब जनता त्यसरी भेडा छ, अनि यो भेडाबाट चाहिँ बाहिर निक्लौँ न भन्ने हाम्रो चाहिँ एउटा अभियान पनि हो।
भनेपछि आज जनता सुध्रिएका छैनन्, यो नेतृत्व नेता सुध्रिएनन् भन्ने होइन रहेछ।
हजुर, जनता सुत्रेको छैन तपाईँको, होइन, जनतामा पनि त्यसमा चाहिँ तपाईँको भर पर्दो, जनता पनि
जनता सुध्रिए भनेदेखि नेतालाई त हामीले पाखा लाउन त सक्छौँ नि, होइन?
मजाले मजाले सकिन्छ, मजाले सकिन्छ।
राम्रा नेताहरू ल्याउन पनि सक्छौँ। तर आजको दिनमा मेन जड भनेको चाहिँ जनतामै रह्यो है, जनता सुध्रिनु
हजुर हजुर हजुर, एकदम जनता सुध्रिनु सकेन क्या तपाईँको। त्यसै दुई जनता नसुध्रेको कारणले गर्दाखेरि अब सुध्रिनुपर्छ भन्ने अभियान पनि हाम्रो हो। जनता अब चाहिँ एकदम सक्रिय भएर सुध्रेर अगाडि बढ्नुपर्छ। अब विश्व सङ्गठनले तपाईँको पुष्टि पनि गरिसकेको छ क्या नेपालको जनतालाई, यो नेपालको जनता चाहिँ नसुध्रिने रहेछ भन्ने चाहिँ अब त्यत्रो अब अन्तर्राष्ट्रले चाहिँ पुष्टि गरिसक्यो। तर पनि हामी जनता अझै ती कुराहरू सुनेपछि त जनता सुध्रिनु पर्ने, तर अहिलेसम्म अझै त्यो सुध्रिनु सकेको छैन क्या। अब बिस्तारै बिस्तारै सुध्रिनुपर्छ जनतालाई।
तर कहिले कहिले सुध्रिने होला नि फेरि?
अब मैले भने त 2100 शताब्दी चाहिँ भन्छ, तर अहिलेसम्म तपाईँको जनता सुध्रेको छैन। र
हिजो शेरबहादुर आउँदा पनि त्यही जनता थिए, फेरि तपाईँले अघि भने सिंहदरबार जलाउन जाने पनि तिनै थिए।
ती नै थिए। अनि हेर्नुहोस् त,
अब के भन्ने होला?
अब यो त्यही त यो जनता एउटा चाहिँ अचम्म खालको जनता हुँदो रहेछ क्या तपाईँको। त्यही सुध्रोस् भन्ने चाहिँ हाम्रो अभियान हो, सुध्रिनुपर्छ। अब जे भयो भयो, अब चाहिँ सुध्रौँ भन्ने चाहिँ हाम्रो अभियान पनि हो। हजुर, हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.
हस् हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शक, अब भने चाहिँ हामी यहाँबाट बिदा हुँदैछौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो हेर्दै गर्नु होला, अर्को भिडियोमा आउनुहोस् है त। सबैको जय होस्।